नमस्कार। कविताको शीर्षक छ सपनाहरुको खुत्रुके। कवि बिजय सुवेदी। बाटो बाटो नछेक मेरा बन्धुहरु, मलाई बजार गएर खुत्रुके किन्नु छ। म गाउँमा हुँदा डोकोमा ढुंगा बोक्दा देखेको सपना होस् या दमले दमन गरिरहेको मेरी बुढी हजुरआमाले दैलोमा ख्वाक्क ख्वाक्क खोक्दा देखेको सपना होस्, ती सपनाहरु साना छन्। मलाई तिनै साना साना सपनाहरु खुत्रुकेमा जम्मा गर्नु छ। मैले भकारो सोहोर्दै गर्दा भैसीको लात खाएर मलखातमा पुग्दा देखेका सपनाहरु भनौँ या हातले घाँस काट्दै गर्दा घाँसले नै हात काटेर ह्वालह्वाल्ती रगत बग्दा देखेका सपनाहरु हुन्। ती सपनाहरु साना छन्। हो, मलाई तिनै साना सपनाहरु खुत्रुकेमा जम्मा गर्नु छ। एकदिन प्रेमिकाले एक कल फोन नगरेकै झोकमा नयाँ सम्बन्ध जोड्न हिँडेको थिएँ म। त्यति बेला पनि नयाँ सपना देखेको थिएँ। म आफ्नै जिन्दगीमा टाट पल्टेको बेला मेरै आफन्तले मलाई अप्ठ्यारोमा छोड्दा मैले नयाँ सपना देखेको थिएँ। हो, तिनै सपनाहरु अझै ताजा छन् मानसपटलमा। मलाई तिनै सपनाहरु खुत्रुकेमा जम्मा गर्नु छ। ए हजुर, कस्ता कस्ता सपना छैनन् मसँग भन्नुस् न। आफू बन्नेदेखि देश बनाउनेसम्म, तर बिचरा मेरा सपनाहरु आफैमा लडेर आआफ्नो अस्तित्व मेट्न खोज्दैछन्। सपनाहरूको खिचातानीले मेरो भविष्य छिया छिया छ। बिन्ती, नरोक मेरा बन्धुहरू, मलाई यिनै अस्तव्यस्त सपनाहरू खुत्रुकेमा कैद गर्न देऊ। म चाहन्छु कि त्यही खुत्रुके भित्रै एक हुन् मेरा साना अनि ठूला सपनाहरू र सबै मिलेर बनुन् एउटा शक्तिशाली सपना, जुन सपनाले चलाओस् बाहिर निस्किएपछि मेरो भविष्यको साम्राज्य। जसरी चलाउँछन् खुत्रुके भरिएर निस्किएका पैसाहरूले बचतकर्ताहरूको सुनौलो भविष्यको साम्राज्य। धन्यवाद।